साथीहरू, फेरि पनि स्वागत छ लोकसेवा स्पेशल युट्युब च्यानलमा। आज पनि म हजुरहरूको लागि लोकसेवाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिने समसामयिक घटनाका विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अगाडि बढ्न चाहन्छु आजको भिडियोतर्फ। 97औं ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? फिल्म रहेको छ साम्बाला र यसको निर्देशक रहेका छन् मिनबहादुर फाम। 97औं ओस्कार अवार्ड 3 मार्च 2025मा अमेरिकाको लस एन्जलसमा आयोजना हुने भएको छ। 96औं संस्करणको ओस्कार अवार्ड 2024मा उत्कृष्ट चलचित्र रहेको थियो ओपनहाइमर। त्यस्तै नेपाली फिल्म अवार्ड इन्फामा सर्वोत्कृष्ट घोषित भएका अभिनेता तथा अभिनेत्री को को हुन्? अभिनेता रहेका छन् अनमोल केसी, अभिनेत्री केकी अधिकारी। अनमोल केसी फर्की फर्की चलचित्रबाट सर्वोत्कृष्ट अभिनेता घोषित भएका थिए भने केकी अधिकारी प्रसाद 2 चलचित्रबाट सर्वोत्कृष्ट अभिनेत्री ठहरिएकी थिइन्। त्यस्तै मिस युनिभर्स नेपाल 2024 को ताज जित्ने सुन्दरी को हुन्? यी सुन्दरी हुन् सम्पदा घिमिरे। यो मिस युनिभर्सको पाँचौं नेपाली संस्करण हो र घिमिरेले 22 प्रतियोगीलाई पछि पार्दै उपाधि जितेकी थिइन्। त्यस्तै नेपाल सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? 2081 भाद्र 6मा यो निर्णय भएको थियो। टिकटकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका अनुसार दर्ता हुन सहमति जनाएकाले प्रतिबन्ध फुकुवा फिर्ता लिएको प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गराएका थिए। त्यस्तै राष्ट्रिय बाल दिवस 2081 को नारा के रहेको छ? नारा रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। हरेक वर्ष भदौ 29मा बाल दिवस मनाइने गरिन्छ र विक्रम सम्वत 2081 सालको 60औं राष्ट्रिय बाल दिवस रहेको थियो। नेपालको संविधानले धारा 39मा बालबालिकाको हकको रूपमा सुनिश्चित गरेको छ। त्यस्तै संयुक्त राष्ट्रिय सङ्घको 79औं महासभा मिति सन् 2024 सेप्टेम्बर 10 देखि सेप्टेम्बर 30 सम्म हुने भएको छ र स्थान भने अमेरिकाको न्युयोर्कमा आयोजना हुँदैछ। यसको नारा रहेको छ Leaving no one behind, acting together for the advancement of peace, sustainable development and human dignity for present and future generation। यसको अध्यक्षता गर्ने व्यक्ति हुनुहुन्छ फिलेमन याङ। उहाँ चाहिँ former Prime Minister of Cameroon पनि हुनुहुन्छ। नेपालको तर्फबाट भने प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10मा महासभालाई सम्बोधन गर्नुहुने भएको छ। त्यस्तै मनोकामना केबल कार कहिलेदेखि डिजिटल प्रविधिमा सञ्चालनमा आएको हो? 2081 असोज 1 गतेदेखि मनोकामना केबल कार डिजिटल प्रविधिमा सञ्चालनमा आइरहेको छ र यसभन्दा अगाडि भने एनालग प्रविधिमा आधारित थियो। मनोकामना केबल कार 2055 मङ्सिर 8मा पहिलो पटक सञ्चालनमा आएको थियो। 26 वर्षदेखि एनालग प्रविधिबाट सञ्चालन हुँदै आएको केबल कार डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको मनोकामना दर्शन प्रालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका थिए। हस्त साथीहरू, आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा यस्तै समसामयिक घटनाका विषयहरूलाई लिएर आउने नै छु भन्दै आजलाई बिदा माग्न चाहन्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।